सबैजनालाई जय मसीह। म तपाईहरुलाई स्वागत गर्दैछु मेरो च्यानलमा। र आजको जो परमेश्वरले हामीलाई जुन आत्मामा डोराउनु भयो, जुन तरिकाले आत्मामा डोराउनु भयो, आजको दिउँसोको समयमा नि प्रभुले मलाई जुन आज तैँले यो वचन दिनुपर्छ भनेर प्रभुले मलाई जुन आत्मामा डोराउनु भयो र म परमेश्वरलाई धन्यवाद दिन्छु कि परमेश्वरले मलाई यो लायक बनाउनु भयो कि प्रभुको वचन बाँड्ने र सुसमाचार फैलाउने मलाई प्रभुले यो लायक बनाउनु भयो। म एकदम धेरै लाखौँ करोड धन्यवाद दिए पनि परमेश्वरलाई कम पर्छ क्या। परमेश्वरलाई म त्यति धेरै धन्यवाद दिन मन लाग्छ। र मेरो इच्छा के छ, म बुवाको घर छिटो जान सकूँ र मेरो बुवाको अँगालोमा बसेर रुन सकूँ, मेरो बुवाको काखमा बसेर म आफ्नो हरेक दुःखको कुराहरू मैले मेरो बुवाको घरमा जानुभन्दा अगाडि चाहिँ जुन दुःख कष्ट मैले पोखेँ त्यो मेरो बुवालाई मैले भन्न सकूँ। मेरो इच्छा त्यो छ क्या। मलाई मेरो बुवाको काम गरेर, मेरो बुवाको नजिकता, मेरो बुवाको अँगालोमा र मलाई जान मन छ। र म त्यो कष्टहरू, त्यो दुःखहरू जति आए पनि म सहन तयार छु मेरो बुवाको घर जानको लागि। आमेन। आज मेरो प्रभुले मलाई जुन आत्मा डोराउनु भयो, जुन तरिकाले मलाई आत्मामा डोराउनुहुन्छ, म खुसी हुन्छु, म साह्रै खुसी हुन्छु कि परमेश्वरले मलाई त्यो आत्मामा डोराउनुहुन्छ। आमेन। र आजको यो वचन सुरु गर्नुभन्दा अगाडि मेरा प्रियहरू, मेरा साथीहरू, मेरा इष्टमित्र, मेरा सबै दाजुभाइ, दिदीबहिनी, बुवा मम्मीहरू, र प्लिज यो च्यानलमा चाहिँ सब्सक्राइब गरिदिनु होला है। मैले प्रभुको सुसमाचार, प्रभुले जो मलाई आज्ञा दिनुभयो सुसमाचार फैलाउने, त्यो म फैलाउँदैछु यो भिडियो मार्फत। र जतिजनाले पनि हेर्दै हुनुहुन्छ सबैलाई म फेरि पनि स्वागत गर्छु यो मेरो च्यानल। र आजको चाहिँ हामी के प्रभुले मलाई के आत्मामा डोराउनु भयो भनेपछि आजको यो वचनमा चाहिँ प्रभुले के भन्नुभयो भनेपछि डर कुन तरिकाले सुरु भयो, कुन तरिकाले डर सुरु भयो, कुन तरिकाले चाहिँ हाम्रो जीवनमा चाहिँ डर लागू भयो हैन, उत्पत्तिमा कसरी डर सुरु भयो र के भएर चाहिँ डर सुरु भयो भन्ने कुरा चाहिँ परमेश्वरले मलाई त्यहाँ डोराउनु भयो हैन। किनकि यो जमानामा नि साँच्चै यो भन्ने नि हैन, मानिसलाई येशू होइन कि लुसी चाहिएको छ क्या हैन। किनकि मानिसहरू परमेश्वरसँग त डराउँदैन, लुसीसँग डराउँछन् क्या। परमेश्वरसँग डराउँदैनन्, लुसिफरसँग डराउँछन्। थाहा छ, परमेश्वर त ए आफ्नै परमेश्वर नि यताउता, तर भय डर भनेको परमेश्वरको मान्ने हो क्या। लुसिफरसँग तपाईँ डराउनुहुन्छ नि, त्यति नै लुसिफरले तपाईँलाई हेप्छ, पुरै दबाउन कोसिस गर्छ। थाहा छ तपाईँहरूलाई? र मेरा प्रियहरू, वास्तविकता डराउन पर्ने हामी परमेश्वरसँग हो हैन। तर हामीले यो जान्न जरुरी छ कि हाम्रो मनमा चाहिँ डर कसरी सुरु भयो है। तर हामी आजको वचन हामी यो खोल्नेछौँ र यो वचनमा चाहिँ हामी उत्पत्तिको छौँ, पहिलो उत्पत्तिको चाहिँ पहिलो पदको 16लाई पढ्नेछौँ। अनि उहाँले मानिसलाई त्यो आज्ञा दिनुभयो, बगैँचाका सबै रुखका फल तैँले सङ्कोच नमानी खाए हुन्छ, तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु, किनभने जुन दिन तैँले त्यो खान्छस् त निश्चय नै मर्नेछस्। आज परमेश्वरले यस्तो कडा आज्ञा दिनुभएको थियो कि, तर परमेश्वरले यहाँ के भन्नुभयो कि त प्रभुले, अनि उहाँले मानिसलाई त्यो आज्ञा दिनुभयो, बगैँचाका सबै रुखका फल तैँले सङ्कोच नमानी खाए हुन्छ, तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु, नखानु मात्रै भन्नुभएको थियो हैन। तर हामी फेरि यहाँ पढ्नेछौँ, उत्पत्ति 3को 2 पदलाई हेर्नेछौँ। यहाँ यस्तो लेखिएको छ, स्त्रीले सर्पलाई भनिन्, बगैँचाका रुखहरूका फल हामी खान सक्छौँ, तर बगैँचाको बीचमा भएको रुखको फलको विषयमा परमेश्वरले भन्नुभएको छ, त्यो चाहिँ नखानु र नछुनु, नत्र त तिमीहरू मर्छौ। आज परमेश्वरले के भन्नुभएको थियो? त्यो फललाई चाहिँ नखानु भन्नुभएको थियो क्या, नछुनु भन्नुभएको थिएन। परमेश्वरले के भन्नुभएको थियो? नखानु मात्रै भन्नुभएको थियो, नछुनु भन्नुभएको थिएन। तर यहाँ चाहिँ शैतानले पहिले नै आज त्यो आत्मामा, उहाँको आत्मामा, हव्वाको आत्मामा यसरी हालिदिएको थियो कि यसमा एउटा झुटो कुरा निस्कियो। के थियो? नखानु र नछुनु। नछुनु भने यहाँ झुट निस्कियो। हामी आज यस्तो कुराले चाहिँ, अनि त्यसपछि के निस्कियो भनेपछि 4 पदमा फेरि सर्पले स्त्रीलाई भन्यो, तिमीहरू मर्दैनौ, किनकि परमेश्वरले जान्नुहुन्छ कि जुन दिन तिमीहरू त्यो खान्छौ त्यही दिन तिमीहरूको आँखा खुल्नेछ र असल र खराबको ज्ञान पाएर तिमीहरू परमेश्वर जस्तै हुनेछौ। यहाँ चाहिँ सर्पले चाहिँ के हालिदियो? एउटा घमण्डको आत्मा हालिदियो। आज मानिसहरूमा धेरै घमण्ड आएको।
के आएको हुन्छ? मानिसहरूमा धेरै घमण्ड आएको हुन्छ आज, हैन? आज कुन तरिकाले घमण्ड हाल्दै रहेछ त? आज परमेश्वर जस्तै हुनेछौ भनेर यहाँ सर्पले घमण्ड हालिदिएको थियो। त्यो मानिसहरूले बुझेनन्, उहाँहरूले बुझेनन् त्यतिखेर, हैन? अनि त्यसपछि चाहिँ जब स्त्रीले त्यस रुखको फल खानलाई असल र हेर्नमा रहरलाग्दो र बुद्धि पाउनलाई त्यस रुखको चाह गर्नुपर्ने रहेछ भन्ने देखिन्, तब तिनले त्यस रुखको फल टिपेर खाइन् र आफ्नो पतिलाई पनि दिइन् र उनले पनि खाए। अब दुवैले खाए। खाइसकेपछि उहाँको जिन्दगीको समय सुरु हुन्छ क्या। जब उहाँहरूले त्यो खानुभयो नि, उहाँहरूले खाइसकेपछि नि उहाँहरूको त्यो दिन सुरु भयो। के को दिन सुरु भयो त? बुराइको दिन सुरु भयो। शैतानले त हालिदियो, आज यस्तो फल नखानु, यस्तो उ गर्नु, यस्तो गर्नु भनेर त हालिदियो। तर यहाँ बुझ्न जरुरी हुन्छ कि तपाईँको मन तपाईँसँग थिएन त्यतिखेर, उहाँहरूको मन उहाँको कन्ट्रोलमा थिएन, उहाँ अरूकै बसमा गइसक्नु भएको थियो। थाहा छ किन? किन थाहा छ? त्यतिखेर तिनी दुवैजना परमेश्वरको उपस्थितिमा थिएनन्। जब जब तपाईँहरू परमेश्वरको उपस्थितिमा हुनुहुन्न नि, तब तब तपाईँहरूलाई शैतानले अट्याक गरेको हुन्छ। तपाईँहरू चर्चभित्र हुनुहुन्छ, तपाईँ हालेलुया प्रभु भनेर जब तपाईँ चर्च बाहिर जानुहुन्छ नि, तपाईँहरूको जिन्दगी यो चुट्की तपाईँले बदलिदिनुहुन्छ। तपाईँहरू चर्चदेखि खुट्टा बाहिर राख्ने बित्तिकै तपाईँहरूको लाइफ नि एक्सचेन्ज भइहाल्छ क्या। तपाईँहरूको फेरि त्यस्तै हावभाव, त्यस्तै बोली, सबै त्यस्तै हुन्छ। तपाईँ चर्चभित्र मात्रै परमेश्वर परमेश्वर येशू येशू भन्नुहुन्छ, जब चर्च बाहिर आइसकेपछि तपाईँहरू येशूको आज उपस्थितिदेखि बाहिर जानुहुन्छ, त्यहाँ तपाईँहरूलाई शैतानले एकदम अट्याक पार्छ क्या। बुझ्नुभयो? यहाँ दुवैजनालाई त्यस्तै गरी अट्याक पारेको थिए। त्यतिखेर उहाँ दुईजना परमेश्वरको उपस्थितिमा हुनुहुन्थेन र त्यही मौका पारेर शैतानले तिनीहरूलाई अट्याक पारे। अनि के भनिएको छ यहाँ? अनि 3 पदको फेरि लेखिएको छ, तपाईँको यहाँ लेखिएको छ, 9 लेखिएको छ, उत्पत्ति 3:9 लेखिएको छ, तर परमप्रभु परमेश्वरले मानिसलाई बोलाउनु भयो, त कहाँ छस्? उनले भने, न आदमले भने, तपाईँको स्वर बगैँचामा सुने र म डराएँ। देख्नुभयो, तपाईँको डर कहाँदेखि कुन तरिकाले सुरु भएछ? यहाँ डर सुरु भयो के। त्योभन्दा पहिला डर थिएन। त्योभन्दा पहिला के हालिदिएको थियो? घमण्ड हालिदियो। के हालिदियो? घमण्ड हालिदियो, हैन? एउटा यस्तो घमण्ड हालिदियो कि त्यो घमण्ड अझै पनि सुरु छ यहाँ, ठिक छ। त्यसपछि डर हालिदियो कि यहाँ चाहिँ सबभन्दा खतरनाक भनेको डर हो। डरले यो जमानामा नि मानिसहरू खतरा खतरा ढलेका हुन्छन्, डर मात्रै, बुझ्नुभयो? त्यस्तो डर यहाँ हालिदिएको थियो। अनि त्यसपछि उहाँले भन्नुभयो, उनले भने, मैले तपाईँको स्वर बगैँचामा सुने र म डराएँ, किनभने म नाङ्गो थिएँ र म लुकेँ रे। आज परमेश्वरसँग लुक्नुको अर्थ, आज परमेश्वरलाई नबुझेर आज हामी लुकिरहेछौँ, परमेश्वरदेखि टाढा भइरहेछौँ। आज धेरै मानिसहरूलाई नि परमेश्वरले बोलाउनु पर्छ, तर मानिसहरू चाहिँ परमेश्वरदेखि टाढा भएर चाहिँ लुसिफरलाई अप्नाएर बसेका छन्। तपाईँले बुझ्नुपर्छ, लुसिफरलाई अप्नाएर बसेका छन्। आज यो चिज हो डर। आज लुसिफरको डर मानेर नि परमेश्वरलाई त्यागेर आज लुसिफरमा धेरै मानिसहरू गएका छन्, आज ब्याकस्लाइड भएका छन्। आज तपाईँहरूलाई थाहा छ। आज त्यसैले आज के छ, उहाँले सोध्नुभयो त नाङ्गो छस् भनेर कसले भन्यो? जुन रुखको फल नखानु भन्ने मैले तँलाई आज्ञा दिएको थिएँ, के तैँले त्यो खाइस्? आज परमेश्वरको आज्ञा भङ्ग गरेका थिए तिनीहरूले। तपाईँले बुझ्नुपर्छ, परमेश्वरको आज्ञा जसले भङ्ग गर्छ नि तिनीहरूको जिन्दगीमा कहिल्यै पनि भलो हुँदैन। बुझ्नुभयो? कहिल्यै पनि भलो हुँदैन। आज परमेश्वरको आज्ञालाई हामीले मान्न जरुरी हुन्छ। यो बाइबलले नि तपाईँको जिन्दगीको अस्तित्व बदलिदिन्छ। यो बाइबलले तपाईँको जिन्दगीको हरेक कुराहरू, तपाईँको जिन्दगीमा कुन तरिकाको छ हरेक कुरा यो बाइबलले तपाईँलाई भन्छ। बुझ्नुभयो? त्यसैले मेरा प्रियहरू, आज डर कुन तरिकाले सुरु भयो तपाईँले बुझ्नुभयो होला। आज म छोटकरी वचनमा मैले भने होइन, र योभन्दा अझै अर्को जो हाम्रो तरिकाले डर र मृत्यु कुन तरिकाले सम्बन्ध गाँसियो त्यो चाहिँ म अर्को भिडियोमा भन्ने छु। र यसै गरी र तपाईँले बुझ्नुभयो होला र आजको यो वचनमा परमेश्वरले के भन्न खोज्दै हुनुहुन्छ। आफ्नो हात फैलाएर परमेश्वरले तपाईँलाई बोलाउँदै खोज्दै हुनुहुन्छ। आफ्नो उद्धार र मुक्ति पाउनलाई परमेश्वरले बोलाउनु भएको छ। यो क्रुसमा रगत बगाएर यीशुले आज हाम्रो लागि हाम्रो पाप र क्षमा आज केमा छ त? क्रुसमा छ भनेर जनाउनु भएको छ, होइन? मेरा प्रियहरू, आज प्रभु यीशुमा हामी जागृति हुनपर्छ। उहाँको दोस्रो आगमन नआउने बेलासम्म चाहिँ हामीले हरेक समय प्रार्थना गर्न जरुरी छ। आमेन, हालेलुया। त्यसैले आजको यो भिडियो, यो वचन के कस्तो छ तपाईँहरूले कमेन्टद्वारा भनिदिनु होला र सबैलाई फेरि पनि जय मसीह।